यताबाट जानुहोस्, म यताबाट जान्छु।
ल ल लाखे, त्यहाँ फोन आयो, हेरौँ त। मेरोमा ट्राई गरेर त्यहाँ गरेको हो कि जर्मनबाट मित छोराले गर्नेवाला थियो कि? उठाउँ त।
अब कसले गरे भन्ने कुरा त यहाँ उठाएपछि थाहा भइहाल्छ नि।
लु लु।
हेलो, के रे? हेत्तेरी, त्यसलाई त्यो भिरमा किन जानु पर्यो? ल ल ल ल, म आउँछु। ल ल, मेरो उता ठुलो घटना घट्यो, त्यही भएर म जानुपर्ने भयो। अब म चाहिँ लाग्छु, तपाईँ के गर्नुहुन्छ?
अब तपाईँ नै गएपछि चाहिँ म 19 फाउन्टेनको कथा कसलाई भन्दै बस्नु? म पनि जान्छु नि अब यहाँ कुन झुसे समात्नु। लु लु आउनु त लाखे।
बल्ल फर्के, अब आनन्द भयो है। अब चाहिँ घरै फर्के नि हुन्छ ल।
अनि बान्द्रे चाहिँ कहाँ गयो?
ए साँच्ची तलसम्म त सँगै थियो होइन?
हेलो, पानी खान मिल्ला?
मिलिहाल्छ नि।
घरा स्वास्नी भएको मान्छेमा राम्री तरुनी केटी देख्नै हुँदैन, हात ए गर्नुपर्छ। कसकी छोरी हो, कहाँ हो?
के तिमीले
हात अरअर भएछ के, राति सुत्न अस्तिलो भएर।
पिण्ड खाने उमेरमा धेरैको त्यस्तो हुन्छ।
दा झरेर सिद्धिसक्यो केटीलाई होइन? तपाईँ नि केटी देख्नै नहुने तँलाई।
19 फाउन्टेनमा यस्तो ओह्रालो त नि गुडुङडुङ चिप्लेटी खेलेको नि म त यस्ता नाच।
होइन, तपाईँ यत्रो उमेरको हुनुभयो तैपनि तपाईँ खुरु खुरु दौडिरहनु भएको छ। मेरो यहाँ खुट्टा काम्न लागिसक्यो।
आओ आफू पनि पल्टने म पनि पल्टने, यति नाथे त हामी 19 फाउन्टेनमा चिप्लेटी खेलेर जान्थ्यौँ। अहिले यत्रो बुढो हुँदा त लट्ठी लिएको छुइनँ। रिटायर मान्छे लट्ठी बोक्यो भने त अनि मान्छे हाँसिहाल्छ नि, त्यही भएर नबोकेको।
साँच्चै तपाईँ पनि पल्टने, म पनि पल्टने। तपाईँले यो तकमा चाहिँ कसरी पाउनुभयो?
लाखे कसो अरे फेरि भनौँ त,
यो तकमा चाहिँ कसरी पाउनुभयो?
ताकमा है। हौ दिन बेला कति बज्यो कोनी? हौ जिन्दगीमा पहिलोचोटि लाइफमा फर्स्ट टाइम फर्स्ट ग्यारेन्टी यसरी मलाई मेरो तकमाको कथा सोधेको फर्स्ट टाइम। एउटा फोटो चाहिँ खिचिहालौँ त। लाखे हाँसौँ न। हे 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 लाजा, यो फोटो लगेर म मेरो घरको भित्तामा धोएर ठ्याक्कै फ्रेममा राख्छु। लो हेरौँ त, मेरो जिन्दगीमा पहिलोचोटि लाइफ ग्यारेन्टी यसरी चाहिँ मेरो तकमाको कथा सोधेको, साह्रै खुसी लाग्यो, आँगै जिरिङ्गो भयो। अनि लु सुनौ, मैले यो तकमा कसरी पाएको भनेर। 19 फाउन्टेनमा म लक्का जवान थिएँ। भर्ती लाग्नुको लागि भनेर माथि ताप्लेजुङबाट हिँड्दै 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 गएको।
हेत्तेरी, यहाँ सुन्नु न, यो भर्ती लगाएको देखे होइन के, यो तकमा कसरी पाएको त्यो चाहिँ भन्नु न।
लाखे पाएको मात्रै, ल पाएको मात्रै सुनौ है।
हजुर।
ठ्याक्कै 8:30 बजेको बेला बिहानै जम्मैजना भेला गरायो हाम्रो हालदार मेजरले। खडाफर भने ढेक्क गरे, माथिबाट आएर भेरी गुड भनेर लगाइदिएको।
हेत्तेरी, फेरि लाएको मात्र भन्नुभयो, कसरी पाएको त्यो चाहिँ भन्नु न।
अनि लाएको पाएको, अब पाएको चाहिँ सुनौ न त, त्यसो भए पाएको होइन त, कन्फर्म मेत्तै पाएको सुन्ने होइन।
हजुर।
लु सुनौ, अब यो 19 फाउन्टेनको कथा हो। यस्तै खालको ओह्रालो थियो, हेरौँ है। यस्तै खालको ओह्रालोमा उँधोबाट जापानको सेना कुटुङटुङ आयो, माथिबाट गोर्खेको सेना। हामी जम्मा 3 जना जाँदै थियौँ। जाँदै गरेको जाँदै गरेको त गोली सिद्धिएछ। गोली सिद्धिएपछि मैले त्यहाँदेखि आफ्नो लेसको ठेक्कै निकालेर बन्दुकको मुनतिरपट्टिको सानो छाला जोडेर यस्तो पारेर गुलेली मोट्याङ्ग्राले फ्ल्याट दिएको, आँखा दुइटा ठेक्कै भुइँमा दुश्मनको सेनाको। ल हेरौँ त्यहाँबाट
हेत्तेरी, यो त एकदम महाभारतै जस्तो हो नि भयो। यो पछि सुनौला, अहिले चाहिँ जाउँ,
कन्फर्म मेत्ते पछि सुन्ने हो नि होइन?
पछि सुन्ने हो।
लु लु कन्फर्म मेत्ते है त, लु सुनौँ है पछि चाहिँ।
ल जाउँ, म यहाँ चौकी नजिक आइपुगिसकेँ के,
यहाँ अलिकति कथा सुनौँ न एउटा।
आइसकेँ भने म।
सानो पाएको मात्रै सुनौ।
ल तिमीहरू त्यहाँ बसिराख होइन, म चाहिँ आइपुगिसकेँ। ल
ल सुनौ त,
ल ल राख ल।
ल भन्नुभयो, सुनौ न त त्यसो भए।
हेत्तेरी, तपाईँको कथा पछि सुनौला।
यो
तपाईँले देख्नुभयो नि फोन आएको, त्यहाँ एकदम ठुलो घटना घटेको छ, म त्यहाँ पुग्नु पर्ने भयो के। त्यही भएर तपाईँ चाहिँ अब त्यो माग्ने घर जानुहोस्, म चाहिँ चौकीमा जान्छु। त्यो माग्ने कुनै पनि समयमा त्यसको घर आउन सक्छ, त्यही भएर त्यो आएको थाहा पाउने बित्तिकै मलाई चाहिँ खबर गरिहाल्नुहोस् तपाईँले।
ल ल ल ठ्याक्कै म गएर विचार गर्छु, आउने बित्तिकै छस्स मिस कल हानिहाल्छु है। मिस कल हान्ने बित्तिकै ल किन हाँसेको फेरि?
हेत्तेरी, अब यत्रो ठुलो घटना घटिरहेछ, मिस कल हान्ने हो र भने।
अब कल गऱ्यो भने त कथा भन्नु मन लागिहाल्छ, कथा भन्नुन्जेलमा तिनीहरू भागिहाल्छ, त्योभन्दा मिस कल हान्छु, ठ्याक्कै आइहाल्नु है।
ल ल जुनै कल गरे पनि गर्नुहोस् है, तर गर्न चाहिँ गर्नुहोस् नि तिनीहरू आउने बित्तिकै।
ल आएपछि मिस कल गर्छु, 2 मिनटमा आइहाल्नु, 3 मिनटमा त चिप्ली जान्छ झुसेहरू कि।
ल ल तपाईँ जानुहोस् ल है त।
लु लु आउनु है, लु लु म लागेँ।
ल।
होइन कहाँ चाहिँ गयो धुन्दाकारी भने?
पानी लिएर आइदिए नि।
आमामामामा यत्रो गाग्रीमा खैले
छोरा हुर्केर पनि सुख दिएन भने होइन, त्यही भएर लिएर आने।
केही गर्ला छ, आइज आइज। अब यति ठुलो लाठे भइसकिस्, बा कतातिर छैन, यसो खोज्न गए पनि त हुन्छ नि।
बा खोज्नै जानु पर्दैन, बा कहाँ छन् मलाई राम्रोसित थाहा छ नि।
हेलो
हेलो ज्वाइँ साहब, त्यो सालो केटो अझै त्यहाँ आइपुगेन?
लाखे लाखे भेटिएला जस्तो छ कि अहिले घोप्टाउँ त? लु
मैले तुरन्त खबर पाएँ ज्वाइँ साहब।
लु लु घोप्टाउँ।
खै यता आइज तर म नापु। आमामामा म जत्रै हुन लागिसकेछ है।
लाखे हौ नानी छोरो होइन, लु कन्ना फेरे त एकछिन सानो सल्लाह छ कि होइन, आइहाल्छु। हौ नानी तिमी झुसेको छोरा होइन?
मेरो बाउ के झुसे, मेरो बाउभन्दा बढ्ता तपाईँ झुसे। हेर नि त्यहाँ झुस उम्रेको सेतो सेतो।
के दिउँ नानीलाई यो होइन। लाखे अस्ति चिलगाडी चढ्दाखेरि 2 मुठी जति चक्लेट निकालेको छु कि चिलगाडीको, खाने नानी चक्लेट?
चक्लेट खान्न, दाँत किराले खान्छ।
हौ यो चक्लेट भनेको चक्लेट खाएपछि त त्यो मजाले दाँत मोल्ने नि, अनि कहाँको किराले खान्छ? नानीलाई माया गरेर सम्झेर पो ल्याइदिएको त हो नानी, लु ल्याउँ त।
खासै खाना मन थिएन भनिहाल्नु भयो, खाइहाल्छु नि। के चक्लेट ल्याएको हो, स्वादै छैन,
औ नानी यसमा पो छ कि
अमिलो। तपाईँले के खालको चक्लेट ल्याएको? चिनी कम छ, गुलियै छैन।
गुलियो जति जम्मै कमिलाले खायो कि यो खाऊ त नानी,
यो त झन् खत्तम। खोइ अर्को ल्याउनुहोस्। यो त अलि मिठो छ, पछि त तितो हुँदै भयो हातमा। दिनु,
यो ल्याउँ त।
यो अलि मिठै छ।
लु चक्लेट पनि सिद्धियो। हौ यतिको राम्रो ठ्याक्कै जिउ मिलेको नानी त मैले अहिलेसम्म 19 फाउन्टेनदेखि 19 वेन्टिनसम्म देखेको थिइनँ हौ। के राम्रो मिलेको हेर कपाल, आहा हा हा हा, ठ्याक्कै दारी जुङ्गा लगाइदियो भने त ठ्याक्कै बाउ जस्तै पो देख्छ त। बाउभन्दा ठ्याक्कै याद आयो कि नानी तिम्रो बुवा घरमा हुनुहुन्छ?
धे त्यति त अब सोध्न नि, चक्लेट खानु पर्थेन, म त्यसै भनिदिइहाल्थेँ नि। बा घरमा आएकै छैनन्,
हौ घरै आएका छैनन्, त्यसो भए कहाँ छन् त थाहा होला नि बाबुलाई। लु भनौँ त यसो गालामा हात लाएर।
कहाँ छन् भनेदेखि रुखको फेदमा त लुकेकै छैनन्,
ए लाखे लाखे रुखको फेदतिर चाहिँ लुकेको छैनन्? ए हौ के को रुखको फेदमा चाहिँ लुकेको छैनन् त?
उत्तिसको रुखमुनि त लुकेकै होइनन्।
हौ उत्तिसको रुखको फेदमा चाहिँ लुकेको छैनन् लाखे लाखे, कतापट्टिको चाहिँ उत्तिसको रुखमा चाहिँ लुकेको छैनन्? लु यसो विचार गरौँ त गालामा हात लाएर।
तपाईँको पछाडिको रुखमुनितिर त होइन।
उत्तिसको रुख भनेपछि उत्तिसको रुख।
हे तेरी बुढा घराना कति दिन भइसक्यो, के को उत्तिसको रुख उत्तिसको रुख?
हौ वार्ता जान्ने नहुन, पेर पेर एकछिन चुप लाग्छ। उत्तिसको रुख म पत्ता लाउँछु नि यहाँ। उत्तिसको रुख अरे लाखे, यो त होइन चिलाउनेको हो। लाखे यो के को रुख हो?
हे तेरी भनेपछि पत्तैन नि, के छामिरह भने।
लाखे लाखे यो पनि चिलाउनेकै रुख रहेछ। एकछिन चाहिँ यो बन्द गरौँ न हो भन्छु त नि। लाखे यहाँ पो रहेछ त उत्तिसको रुख। लो अब भेट्यो ठ्याक्कै फेदमा। यी हौ यो झुसे यहाँ लुकेर बसेको छ। अब भने झुसे तेरो त नि म यस्तो मजाले झुसे।
मैले अघि नै भने होइन उतिसको फेदा बात छैनन् भनेर, यहाँ त म पो छु त।
कुदे। अब त्यो तक्मे बुडो र हिमाल असै फर्किहाले, अब हामी पनि फर्के भइहाल्थ्यो नि। अब मजाले जाने घरमै गएर बस्ने।
जान्छौ घरमा, म च्याप्प समातेर सधैँको लागि जेल हालिदिन्छ अनि थाहा हुन्छ।
हाल्दैन हाल्दैन, तँलाई थाहै छैन जस्तो। अहिले यो पुरानो मुद्दा यति फिर्ता लिने भन्ने नयाँ के आएको छ नि, हाम्रो मुद्दा नि फिर्ता भइसक्यो होला के।
ए हुन्छ मुद्दा फिर्ता।
नाकै तलतिर सर्ने गरी नलो पार्ने।
तिमी हामी यस्तो चान्चुने मान्छेको मुद्दा फिर्ता हुन्छ? मुद्दा फिर्ता त ठुला बडाको मात्रै हुन्छ।
ए ठुला बडाको पो हो।
होइन यो बान्द्रे फेरि कहाँ हुन्थ्यो, बेला बेला हरा हराइ गर्छ।
ल यो त यहाँ पो रहेछ त, के गर्न आयो?
कहाँ कहाँ खोजिसक्यो,
एकदम भोक लाग्यो क्या भिनाजु, यसो भात खाने मेलो गर्न आँटेको।
कसको सल हो नि यो?
खै यही थियो।
भात खाने मेला गर्नलाई पकाएर खुवाउने मान्छे हुनु
हजुर, म बनाएर खुवाइहाल्छु नि।
खानाको व्यवस्था हुन्छ है?
84 व्यञ्जन बन्छ नि यहाँ त। घरमा आएको पाहुना त देउता समान हुन्छ नि हजुर।
राम्रै ठाउँ ल्याएछ यसले।
बस्नु न, आउनुहोस् न, यता बस्नु न।
ए तपाईँहरू आइपुग्नु भएको छ त। ल खाना नखाइ जान लाग्नु है क्या हो? खाना त खाएर जाउँ न। ल जाउँ जाउँ, ल हिँड्नुहोस् ल।
ए खाना खाने कुरो भइरह हो।
ए ल जाउँ त ल। के टल्ल परेर हेरेर आउने? ल छिटो गएर खानासाना बसाल न। आउनुहोस्, बस्नुहोस् यता,
ए
बस्नुहोस्
अनुहार पनि घिउ जस्तै पर्यो, घिउ मान्छे नै हुनुहुँदो रहेछ।
साह्रै मजाको।
बस्नु बस्नु, ल बस्नुहोस्। हाम्रो चाहिँ फेरि घरमा आएको पाहुनालाई एकदमै सत्कार गर्ने चलन छ। तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म खाना तयार एकदम छिटो गरेर आइहाल्छु ल।
कुखुरा छ भने कुखुरा पनि काट्दा हुन्छ।
कस्तो मजाको घरमा ल्याएँ त मैले। अब एकछिनमा कप्ल्या कप्ल्या खाउला मासु र भात।
कप्ल्याक कप्ल्याक मात्रै भनेर हुन्छ? कुरो यहाँ गडबड जस्तो छ। अघि भर्खर त्यो केटीले केटालाई भर्खर लपरे जस्तो बाई बाई गरिरहेको थिए, अहिले कुरो बुझ्दा एउटै घरको रहेछन्। होइन है दाइ, कुरो के हो?
एकछिनै म बुझिहाल्छु।
के हो, म धेरै ह्यान्डसम भएर हो क्या? त्यो केटीले त मलाई हेरेको हेरै गर्छ त।
Jay Nepal sir. Hello sir, हामीले तिनीहरूलाई टाकटुक पारेर यहाँ घरमा ल्याइसकेका छौँ। अब जति सक्दो छिटो 10-15 मिनटमा यहाँ 3-4 जना पुलिस पठाइदिइहाल्नुहोस्।
पुलिस रहेछ, पुलिस बोलाइसक्यो, यहाँ भाग छिटो। पुलिस पुलिस त्यहाँ बाजे।
कहाँ पुलिस? ए